नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीतिलाई लिएर विशेष त चीन लक्षित बहस चलिरहँदा हामी के कुरामा पनि हाम्रो ध्यानाकर्षण हुन चाहिँ जरुरी छ भने पछिल्लो समयमा चीनले नेपाललाई जो भारतीय कोणबाट हेर्ने दृष्टिकोण राख्यो, किनभने जस्तो माओत्सेतुङकालीन समयमा भारतीय कोणबाट चीनले नेपाललाई हेरेको थिएन, चीनले आफ्नै कोणबाट हेरेको थियो। जस्तो माओत्सेतुङले 5 औँला मध्येको एउटा चीनको एउटा औँला नेपाल पनि हो भन्ने अभिव्यक्ति चाहिँ त्यति बेला दिनुभएको थियो। तर अहिलेको वैश्विक चीनको त्यो अवस्था रहेन, किनभने चिनियाहरूले जस्तो हेर्दाखेरि भारतीय कोणबाट हेरे, 46 सालको मुभमेन्टमा पनि उनीहरूले भारतीय कोणबाट हेरे, 62-63को मुभमेन्टमा पनि उनीहरूले भारतीय कोणबाट हेरे, जस्तो दरबार हत्याकाण्डको सन्दर्भ पनि उनीहरूले इन्डियन कोणबाट मात्रै हेरे, त्यसलाई उनीहरूले अलग कोणबाट नेपालको चाहिँ के भन्दा दरबार हत्याकाण्डलाई चाहिँ उनीहरूले लिएनन्। जस्तो कुनै त्यत्रो दरबार हत्याकाण्ड हुँदा पनि उनीहरूको त्यस्तो एक्सन प्रतिक्रिया चाहिँ देखिएन, उनीहरूले आफ्नो रेकर्डमा राखेका होला। त्यसले यो नेपालको अहिलेको तपाईँको जस्तो सन्दर्भ के हो भन्दा स्वयं यो अहिलेको गतिविधि जस्तो चिनिया राष्ट्रपति सी जिनपिङका पुस्तक जल्नेहरूदेखि लिएर जलाउनेदेखि लिएर, हुन त यो पञ्चायतकालमा पनि भएको थियो। अब अहिले जुन किसिमको यो नयाँ सरकार बन्नुभन्दा पूर्व सन्ध्यामा बन्यो, अब यो उनीहरूले पनि नेपाल नीति समीक्षा नगर्नुको कारण हो। अब हामीले यसलाई इतिहासको कोणबाट पनि हेर्नुपर्ने हुन्छ। जस्तो सिआइएले खम्पा विद्रोहका लागि करिब 60को दशकमा उसले 17 लाख अमेरिकी डलर खर्चेको थियो। 60को दशकको 17 लाख अमेरिकी डलर भनेको अत्यन्त धेरै रकम हो र दलाई लामाका लागि मात्रै उसले 1,80,000 डलर त उसले के भन्दा एउटा दलाई लामाको लागि मात्रै उसले चाहिँ त्यति बेला उपलब्ध गराउँथ्यो र त्यसको लागि उसले न्युयोर्क र जेनेभामा दलाई लामाको लागि छुट्टै वासस्थान नै उपलब्ध गराएको थियो, होइन, अमेरिकाको न्युयोर्क र जेनेभा जस्ता ठाउँहरूमा। अब त्यो दलाई लामा पनि भारतमै संरक्षित थिए, होइन। यसरी तपाईँको चाहिँ फेरि भारत र अमेरिका जस्तो तपाईँको के हुन्छ भने जस्तो नेहरूले आफूलाई असंलग्न भने पनि अथवा इन्दिरा गान्धी तत्कालीन सोभियत सङ्घको कित्तामा रहँदा रहँदै पनि फेरि दलाई लामाको संरक्षणका प्रश्नमा त भारत र अमेरिका एक ठाउँमा थिए, होइन। आखिर इन्दिरा गान्धी सोभियत सङ्घसँग इन्दिरा गान्धीको 20 वर्ष सुरक्षा रणनीतिक साझेदारी हुँदाहुँदै पनि यता माओत्सेतुङ र माओत्सेतुङकै समयमा चीन र अमेरिकाको सम्बन्ध सुधार हुँदाको क्रममा पनि यो बडा गजब छ क्या। हेर्नुहोस्, दलाई लामाको प्रश्नमा फेरि भारत र अमेरिका एकै ठाउँ छन्, होइन। जबकि इन्दिरा गान्धीको समयमा पनि, नेहरूकालीन समयमा पनि, अहिलेको समयमा मात्रै होइन। यसलाई अहिले हामीले के भन्दा तपाईँको नरेन्द्र मोदी या योभन्दा अगाडिका मनमोहन सिंहहरूलाई तपाईँको चाहिँ जोडेर हामीले यसमा टिप्पणी गर्ने जरुरी पनि छैन। यो के भन्दा नेहरू र अब इन्दिरा गान्धी जस्तो, इन्दिरा गान्धी त तपाईँको के भन्दा तत्कालीन सोभियत सङ्घको तत्कालीन सोभियत कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा त इन्दिरा गान्धीले भागै लिनुभएको छ, होइन। भनेपछि उहाँ त तत्कालीन सोभियत सङ्घको त्यति नजिकको तपाईँको मित्र हो, होइन। अब कम्युनिस्ट ध्रुव बाहेकको सोभियत सङ्घसँग नजिक रहेको त्यति बेला एउटा इरान रह्यो कम्युनिस्ट ध्रुवभन्दा बाहिरको, अर्को कम्युनिस्ट ध्रुवभन्दा बाहिरको भारत थियो, होइन। जस्तो नेपालबाट त्यसमा डाक्टर केशरजङ रायमाझीले भाग लिनुभएको थियो 22औं सोभियत सङ्घको कम्युनिस्ट पार्टीको सम्मेलनमा। त्यो खालको सम्बन्ध तपाईँको थियो। अत्यन्त मैले भन्न खोजेको के भन्दा इन्दिरा गान्धीको त्यो किसिमको सम्बन्ध चिनिया कम्युनिस्ट पार्टीको 22औं अधिवेशनमा सहभागी हुने किसिमको समेत त्यति समेत निकट मित्र सम्बन्ध रहेको अवस्थामा पनि सोभियत सङ्घसँग इन्दिरा गान्धीको त्यस्तो सम्बन्ध रहँदा पनि दलाई लामाको सन्दर्भमा अमेरिका र भारत एक ठाउँमा थिए, होइन। र आज पनि भारत र अमेरिका एक ठाउँमा छन्। अनि यता वैश्विक इन्ट्रेस्टमा तपाईँको के भन्छ चीन र अब भारत आफ्नो वैश्विक इन्ट्रेस्टमा उनीहरू नजिकीको अवस्था पनि छ। किनभने लिम्पियाधुरा, लिपुलेख, कालापानी सन्दर्भमा उनीहरूले स्वयं चीनले लिउसाओजीकालीन माओकालीन पञ्चशीलको आधारमा रहेको नेपालको नीतिलाई चीनले बेवास्ता गरेर चीनको विस्तारवादी नीति त नभनौँ यो होइन, किनभने भारतको जस्तो, तर अब यो सम्झौता त हाम्रो हकमा त भयो होइन। भनिसकेपछि यहाँ जति बहसहरू चलेका छन्, यहाँ चीन अहिले आयो, अहिले भर्खर आयो भन्ने कुरो मलाई चाहिँ त्यो लाग्दैन होइन। अब चिनियाहरूको के तपाईँको चाहिँ देखिन्छ भने उनीहरूको सम्भवतः उनीहरू अब अहिले ताइवानमा केन्द्रित छन्, उनीहरूको ताइवान एकीकरण हो। यो ताइवान एकीकरणभन्दा पूर्व उनीहरू नेपालमा यो यहाँ जुन किसिमले एउटा हाम्रा यहाँका तपाईँको जुन तपाईँको के भन्दा भूराजनीतिक टिप्पणी गर्ने परिपक्व पनि, मैले त्यो हल्का फुल्का गर्नेहरूको होइन, परिपक्व तपाईँको चाहिँ के भन्दा हाम्रा टिप्पणीकारहरूले पनि जुन किसिमले टिप्पणी गर्नुहुन्छ त्यो किसिमले चिनियाहरू यहाँ अहिले नै तपाईँको जुन के भन्दा आउँछन् भन्ने मलाई चाहिँ लाग्दैन। किनभने उसले मैले त त्यो के भन्दा मदन हत्यादेखि दरबार हत्याकाण्ड र चिनियाहरूले कस्ता मान्छे नेपालमा पक्रेका छन् भन्ने कुरा एकदम नजिकबाट तपाईँको चाहिँ हेरेको हुनाले त्यो कुरामा विश्वास लाग्दैन। त्यसपछि यो अभियानमा जब भारत सन् 1962 को चीन भारत युद्धपछि जोडिन पुग्यो यो तिब्बत अभियानमा, र जब चीन र भारतबीच सीमा विवादलाई लिएर 20 अक्टोबर 1962 देखि युद्ध सुरु भयो र त्यो युद्ध 32 दिन लामो चलेको थियो त्यति बेलाको युद्ध होइन, त्यो 1 महिना 2 दिन चलेको थियो। त्यसपछि भारतले हिमाली क्षेत्रमा युद्ध लड्नका लागि निमित्त तिब्बती खाम्पा विद्रोही र उसले केही तपाईँको नेपालीहरूलाई पनि गोर्खालीहरूलाई पनि मिलाएर त्यो युनिट तयार त्यति बेला पारिएको थियो र त्यसको नाम स्पेसल फ्रन्टियर फोर्स FFS। दोस्रो विश्वयुद्धमा भारतले हिमाली क्षेत्रका लागि भनेर जो इस्ट्याब्लिस्ड 22 नामक युनिट तयार पारेको थियो, चीनसँगको युद्धपछि उसले यसलाई आफ्नो आवश्यकता महसुस गरेर त्यो तयार गर्यो। जस्तो भदौ 23 र 24 को घटनामा जो टिओबी लगाएर तपाईँको चाहिँ जुन त्यो आन्दोलनमा देखियो नि, यही युनिट प्रयोग भएको छ। भनेपछि तपाईँको के भन्दा यो सरकार आखिर योभन्दा अघिल्लो सरकार त त्यो मुभमेन्टले फालेको, अब त्यसपछि यो अन्तरिम सरकार बन्यो। अब तपाईँको के भन्दा चिनीहरूको करेक्सन त रहेन, उनीहरू के भन्दा चुनाव गराउनमै गए होइन। जस्तो यो भदौ 23 को तपाईँको जुन मुभमेन्टमा त्यो त्यति बेलाको फ्रन्टियर फोर्स SFF जस्तो त्यो इस्ट्याब्लिस्ड 22 नामक जो युनिट थियो त्यही प्रयोग भएको छ क्या, त्यो प्रयोग भएको छ। त्यो उनीहरूलाई जानकारी छैन भन्ने त होइन, होइन, त्यो त उनीहरूलाई के भन्दा जानकारी छ होइन। तर यो जानकारी हुँदा हुँदै पनि उनीहरू तपाईँको चाहिँ अब जस्तो यो निर्वाचन गर्ने सरकारलाई उनीहरू जुन किसिमले सहयोग गर्न गयो, उनीहरूलाई चिनियाहरूलाई के लागेको हुनसक्छ भने अब उनीहरू के भन्दा अमेरिकासँगको वैश्विक युद्धमा छन्, उनीहरू संसार नै अब पहिलो शक्ति बन्नेमा छन् होइन। भनेपछि उनीहरूले नेपाललाई के भन्दा अब यो कति दिन हुन्छ, किनभने उनीहरूको अब ताइवान एकीकरण पछि मात्रै उनीहरूको ध्यानाकर्षण भए होला होइन, अन्यथा नेपाल किनभने यो पछिल्लो घटनाले पनि चिनियाहरूको त्यत्रो ठुलो प्राथमिकता रहेको चाहिँ देखिएन। नभए जस्तो यो सुशीला कार्कीले गराउने निर्वाचनलाई अब चाइनिजहरूले सहज रूपमा स्वीकार गर्नु भनेको त यो सबै प्रत्यक्ष उनीहरूले देखि देखि स्वीकार गर्नु भनेको त यो हाम्रा साथीहरूले व्याख्या गरे जस्तो अथवा यहाँका भूराजनीतिक टिप्पणीकारहरूले व्याख्या गरे जस्तो त रहेन होइन। त्यति बेला तपाईँको के भन्दा एसएफएसको ट्रेनिङका लागि इन्डियन आर्मीलाई सिआइएले सहयोग गरेको छ होइन। त्यो Convoy Secret War in Tibet भन्ने पुस्तकमा यो कुरा छ होइन।
Convoy Secret War in Tibet भन्ने पुस्तकमा तपाईँले यो कुरा पाउन सक्नुहुन्छ। र यो 1969को जस्तो यो सुरुवातमा भारत र अमेरिका दुइटैले के भन्दा नेपालको मुस्ताङमा चाहिँ उनीहरूले यो SFF training चाहिँ चलाए होइन, दुइटैले चलाए। अब इन्दिरा गान्धीको तपाईँको के भन्दा सोभियत सङ्घसँगको सम्बन्ध हुँदा पनि यो चलाइएको छ क्या। यो एउटा तपाईँको के भन्दाखेरि 1962मा भारत चीन युद्ध भयो, 64मा नेहरूको मृत्यु भयो, नेहरूपछि इन्दिरा गान्धी आउनु भएको छ, 68मा र गठन भएको छ। यो 69को घटना हो। मैले यो तपाईँहरूलाई डेट भने 1962मा युद्ध भयो, 64मा नेहरूको मृत्यु भयो, नेहरूको मृत्युपछि इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो। इन्दिरा गान्धी प्रधानमन्त्री भइसकेपछि सोभियत सङ्घसँग उहाँले सुरक्षा साझेदारी सम्झौता गर्नुभयो होइन, सुरक्षा रणनीतिक साझेदारी सम्झौता गर्नुभयो। 1968मा स्वयं इन्दिरा गान्धीले नै को उसमै केजीबीको सहयोगमा र गठन भयो, निर्देशक रामेश्वरनाथ काव हुनुभयो। अब 69मा यो ट्रेनिङ चाहिँ संयुक्त रूपमा भएको छ, इन्डियन पनि छ अमेरिकन पनि छ यसमा है। अब त्यो समयमा फेरि भारत सोभियत सङ्घसँग सुरक्षा साझेदारी गरिसकेपछि त्यो समयमा चीनको सम्बन्ध फेरि अमेरिकासँग बढेको छ र पाकिस्तानी जनरल मार्फत चीनले अमेरिकासँग सम्बन्ध बढाएर उसले तिब्बतमा आफ्नो सैन्य उपस्थिति बलियो बनाउँदै लग्यो। अब यस्तो जकडिएको छ तपाईँको तिब्बत मामिला। मैले यो इतिहास त किन ल्याएँ भने यहाँ चीन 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 भन्ने साथीहरूलाई उहाँहरूलाई यो इतिहास कति ज्ञान छ होइन। यो Convoy Secret War in Tibet भन्ने पुस्तकमा छ कि यी सबै कुराहरू। त्यसैले हामीले त हिस्ट्रीको जगबाट नहेरिकन तपाईँको चाहिँ अहिलेलाई बुझ्न सकिँदैन। अनि शीतयुद्धकालको त्यत्रो टकरावमा सोभियत सङ्घ र अमेरिकाको त्यत्रो टकरावका बिचमा सोभियत कित्तामा उभिएकी इन्दिरा गान्धी तिब्बत मामिलामा अमेरिकासँग छन् होइन। मैले यो कुटनीतिको कुरा गरेको क्या, तपाईँको चाहिँ के भन्दा अब कुटनीतिक इन्ट्रेस्टको कुरा गरेको होइन। जबकि 32 दिनको 1962को युद्धले त्यत्रो क्षति भारतले बेहोरेको छ अनि त्यहाँ छन्। अब यता त्यो तिब्बत मामलामा सिआइएले यत्रो लगानी लगाएको छ, तर चीनले अमेरिकासँग हात बढायो सम्बन्ध के भन्दा इन्दिरा गान्धी तपाईँको के भन्दा सोभियत सङ्घसँग नजिक रहेपछि भनेपछि अब यहाँ आफ्ना इन्ट्रेस्टहरू छन् क्या। त्यसैले यहाँ तपाईँको अहिले भर्खर अब यहाँ चीन आउँछ, यहाँ चीनले यो गर्छ ऊ गर्छ, यो मलाई चाहिँ यो पत्यार चाहिँ लाग्दैन। त्यसैले मैले हेर्दाखेरि तपाईँको के भन्दा तथ्यमा हेर्छु, मैले कथ्यमा होइन। मैले यो Convoy Secret War in Tibet भन्ने पुस्तक हेर्दाखेरि यो एउटा गजब छ। हेर्नुहोस्, तपाईँको नेपालको तिब्बत मामिला बुझ्नका निमित्त यो पुस्तक निकै महत्त्वपूर्ण पुस्तक छ। त्यसले गर्दा जस्तो चाइनिजहरूको नेपालप्रतिको हेराइ के हो भन्ने कुरा त्यहाँबाट पनि बुझ्न सकिन्छ होइन। चाइनिजहरूको नेपालप्रतिको हेराइ, चाइनिजहरूको आफ्नो इन्ट्रेस्टको हेराइ, उनीहरू आफ्नो स्वार्थको लागि सबै सबैसँग सम्बन्ध राख्छन् क्या। जस्तो इन्दिरा गान्धी त्यत्रो सोभियत सङ्घसँग नजिक हुँदा पनि उनले अब यो खाम्पालाई तालिम दिने कुरामा सिआइएसँग नजिक रहेर सहयोग गरिन् अमेरिकालाई। त्यत्रो अमेरिकालाई कागजी बाघ भन्ने माओ सेतुङ अमेरिकासँग नजिक के, जबकि त्यो टिबेट मुभमेन्ट अमेरिकाले नै चलाएको छ होइन। जस्तो यहाँको चिनिया दूतावासमा सबै अमेरिकन छन् होइन। अनि यो हाम्रा साथीहरूले भने जस्तो चाहिँ कहाँ छ यहाँ? उहाँहरूलाई पहिला म यो Convoy Secret War in Tibet भन्ने पुस्तक एकचोटि यो पढ्न म आग्रह गर्छु। जस्तो यो चीन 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 भन्नेहरूले एकचोटि त्यो राम्ररी पढ्नुहोस्। र किनभने पहिला हामीले भारत भारतभन्दा अथवा हामीले चीनभन्दा अथवा हामीले अमेरिकाभन्दा त्यसलाई कति बुझेका छौँ क्या होइन, त्यो महत्त्वपूर्ण कुरा हो होइन। जस्तो तपाईँको अब यो निर्वाचन गर्ने कुरामा चिनिया सहयोग होला भन्ने मलाई लागेको थिएन, किनभने मैले त यो सबै किताबहरू हेरेको छु नि त, तर गरे उनीहरूले होइन। भनिसकेपछि अनि अब यहाँ बालेन शाह प्रधानमन्त्री बन्दैमा बन्यो त, अब तपाईँको त अमेरिकन इन्ट्रेस्टमा बन्यो, यो निर्वाचनलाई सहयोग त उनीहरूको पनि छ नि त है। त्यसै तपाईँ के छ भन्दा सन् 1969मा जोन बेलिङ्गम जो सिआइएका उच्च अधिकारी हुन्, त्यति बेला सिआइएले 2100 खम्पा विद्रोहका लागि 5 लाख अमेरिकी डलर उसले चाहिँ के भन्दा उपलब्ध गराउँदै आएको छ। जबकि त्यति बेलासम्म माओसेतुङ र अमेरिकाको सम्बन्ध विस्तार भइसकेको छ होइन। यता इन्दिराको सोभियत सङ्घसँग सुरक्षा साझेदारी चाहिँ के भन्दा बढिसकेको छ भने नेपालमा रहेका खम्पा विद्रोहीहरूलाई त्यो बजेट उपलब्ध गराइयो र त्यो 3 वर्ष सम्म त्यो बजेट लगातार खम्पाहरूले चाहिँ के भन्दा प्राप्त गरे र उनीहरूको प्रस्तावलाई सिआइएले स्वीकार गर्यो र त्यति बेलै उनीहरूले काठमाडौँ, पोखरा, अब तपाईँको गएर तनहुँ यस्ता ठाउँहरूमा उनीहरूले त्यो उत्पादनशील उसमा जस्तो कार्पेट, तपाईँको के भन्दा होटल, त्यस्तोमा उनीहरूले चाहिँ त्यो कुरा चाहिँ लगानी लगाएर त्यसको जगमा अहिलेका गतिविधिहरू चाहिँ के भन्दा इतिहास जस्तो अहिले यहाँ तिब्बतियनहरू उनीहरू के भन्दा उत्पादनसँग पनि जोडिएका छन्, र यसरी तपाईँको के भन्दा तिब्बत गतिविधि अगाडि बढ्यो होइन। अब जब तपाईँको के छ भने सोभियत सङ्घसँग इन्दिरा गान्धी नजिक भइन् अथवा माओसेतुङ अमेरिकासँग नजिक भए, त्यो समयमा 1966मा जस्तो यो त्यही पुस्तकमा छ Convoy Sacred War in Tibet भन्नेमा तिब्बत मुद्दामा अब अमेरिकाले हात झिक्दैछ भन्ने त्यति बेला को सूचना चाहिँ तपाईँको के भन्दा केजीबीले प्राप्त गरेर त्यति बेला दलाई लामाका दाजु जो ग्याल्जो छन् उनीसँग दिल्लीमा भेट गरेको कुरा त्यो पुस्तकमा चाहिँ उल्लेख छ होइन। अब त्यति बेला के भन्दा चीन र सोभियत सङ्घको सम्बन्ध चाहिँ मा धेरै दरार चाहिँ आएको थियो त्यो समयमा होइन। चीन सोभियत सङ्घको कित्ताभन्दा अलग उसले आफूलाई असंलग्न भनेको थियो र चीन अमेरिकासँग नजिकै गयो, भारत सोभियत सङ्घसँग नजिकियो र त्यति बेला सोभियत सङ्घको जासुसी संस्था केजीबीका अधिकारीहरूले ग्यालोलाई भेटेर तिब्बतमा प्यारा मिलिट्री अपरेसनका लागि सहयोग गर्ने आश्वासन दिएको कुरा पनि उल्लेख छ त्यो पुस्तकमा। भनेपछि त्यहाँनिर अब अहिले चीन र रुस रणनीतिक साझेदारीमा छ होइन, यो Convoy Sacred War in Tibet है त्यसमा चाहिँ त्यो छ। भनिसकेपछि अब त्यति बेला केजीबीका उच्च स्तरका अधिकारीहरूले तिब्बती नेतासँग उनीहरूले 3 वर्षमा 8 पटक भेट गरेको कुरा त्यो पुस्तकमा उल्लेख छ। र जो दलाई लामाका दाजु ग्याल्लोले चीन विरुद्धको गुरेला युद्धमा सहयोग गर्ने भन्दा पनि राष्ट्रसङ्घमा तिब्बतको पक्षमा कुरा उठाउन उनले चाहिँ के भन्दा सोभियत सङ्घलाई आग्रह गरेका छन्, मस्कोलाई आग्रह गरेका छन् जब चीन अमेरिकासँग निकट भयो त्यति बेलाको सन्दर्भमा। त्यो समयमा के छ भन्दा इन्दिरा गान्धी सोभियत सङ्घसँग निकट छन् होइन। भनिसकेपछि अब यो खम्पाको सन्दर्भमा त्यहाँनिर रुस र भारत पनि एक ठाउँमा आएका छन्। यो मैले यहाँनिर जस्तो यहाँ त हामीले एउटै कोणबाट मात्र हेरिरहेको छौँ कि जस्तो हाम्रा साथीहरूलाई तपाईँको के छ भन्दा यो हिस्ट्रीको कम ज्ञान छ, उहाँहरूले तत्कालको अवस्थालाई मात्रै हेर्नु भएको छ क्या, सर्फेसमा हेर्नु भएको छ होइन। उहाँहरूले हिस्ट्रीलाई तपाईँको जुन गहिराइमा खोतलेर हेर्नु भएको छैन होइन। त्यसले तिब्बत मामला तपाईँको यस्तो छ। अब अहिलेको भू राजनीति फरक छ। अब अहिले त रुस र चीन रणनीतिक साझेदारीमा छन्, उनीहरूले त्यति बेलाका कमजोरीहरूलाई समीक्षा गरेर आएका छन्। अब नेपालको मामलामा अमेरिका र भारत एक ठाउँमा छन् होइन। अब अमेरिका र भारत एक ठाउँमा छन्। अब यस किसिमको मुभमेन्टबाट यो अन्तरिम सरकार बन्यो, यसले गराउने निर्वाचनलाई 58 करोड त चीनले सहयोग गरेको छ, भारतले पनि सहयोग गरेको छ। भनेपछि तपाईँ भन्नुहोस्, यहाँ तपाईँको चीनलाई खतरा, चीनलाई खतरा भनेर हामीले जे भनिरहेछौँ भने चीन कहाँ छ त? यत्रो तपाईँको जुन गतिविधि हुँदा चीनको उपस्थिति कहाँ छ र चीनले के गरिरहेको छ भन्दाखेरि त चीन त वेस्टर्नसँग छ फेरि नेपालमा होइन। जस्तो चिनिया संरचनाहरू पनि सबै पश्चिमासँग छन्। यहाँ जति पनि ल्याउँछन् नि मिडियाहरू तपाईँको चीन विज्ञ भनेर सबै सिआइएका मान्छेहरू ल्याउँछन् होइन। त्यो फेरि सबैको कनेक्सन चाहिँ चिनिया दूतावास र चिनियाहरूसँग छ। यस किसिमको तपाईँको जकटिएको अवस्था छ होइन। र त्यति बेला शीतयुद्धकालमा तिब्बत मुद्दामा सोभियत सङ्घले, तत्कालीन सोभियत सङ्घ रुसले, मस्कोले जहिले पनि चीनको दाबीलाई उसले समर्थन गरेको थियो। तर ग्यालोले जो संयुक्त राष्ट्रसङ्घमा उठाउन मस्कोलाई आग्रह गरे त्यो कुरालाई चाहिँ के भन्दा मस्कोले चाहिँ स्वीकारेन। र 1969मा दामनेस्की टापुलाई लिएर चीन र सोभियत सङ्घ बीच टकराव भयो र यो बीचमा फेरि त्यति बेला सोभियत सङ्घको गुप्तचर संस्था केजीबीले तिब्बती नेतासँग सम्पर्क गरे। यो कति भन्नु 1969कोमा। अब किनभने अहिलेको पुटिन नै अब केजीबीको चिफ भएर चिफ हुनुहुन्थ्यो सोभियत सङ्घ विघटन हुँदाखेरिको अवस्थामा। भनेपछि अब यो जस्तो convoy sacred war in Tibet भनेपछि त अब यो विषयमा त यो टिबेट विषय त मस्को पनि त त्यत्तिकै यो विषयमा जानकार छ। भनेपछि यो नेपालको घटनाक्रम अब अहिले त चीन र रुस रणनीतिक साझेदारीमा छन्। अनि भनेपछि त जस्तो यो निर्वाचन हुँदै गर्दा नेपालको सन्दर्भमा किन भदौ 23 र 24को घटनालाई त जस्तो मस्कोले पनि गम्भीरतापूर्वकै लियो, उसले पनि यसलाई प्राथमिकता साथ समाचार चाहिँ के भन्दा सम्प्रेषण गरेको छ। जबकि नेपाल मस्को तपाईँको के भन्दा समाचार टिप्पणी गर्ने श्रेणीमा पर्दैन थियो होइन। यो घटनापछि गर्यो मस्कोले। तर अब यो निर्वाचनलाई सहयोग गर्ने कुरामा त फेरि एकै ठाउँ आएका छन्। चीनले त यो निर्वाचनलाई त सहयोग गर्यो, जस्तो युक्रेनको निर्वाचनलाई त रुसले सहयोग गरेको थिएन नि। 2019को 19मा जो जेलेन्स्की आए होइन, 14मा त्यहाँ कलर रेभोल्युसन चलायो, 19मा जेलेन्स्की आए। तर तपाईँको चाहिँ के भन्दा युक्रेनको युद्धलाई त अब सहयोग त उसले त गरेको त थिएन होइन। तर हामी कहाँ त के भन्दा तपाईँको चाहिँ युद्धलाई हामी कहाँ त यो निर्वाचनलाई त सहयोग गर्यो। युक्रेनको तपाईँको के भन्दा न त्यो मुभमेन्टलाई रुसले सहयोग गरेको थियो, न युक्रेनको निर्वाचनलाई युक्रेनले सहयोग गरेको थियो, युक्रेनको निर्वाचनलाई रुसले सहयोग गरेको थियो। सन् 2019को युक्रेनको निर्वाचनमा त रुसले सहयोग त गरेको थिएन, तर यहाँको निर्वाचनमा त चीनले सहयोग गरेको छ होइन। भनेपछि उनीहरूको आफ्नो रिडिङ होला कि चीन पनि पश्चिमासँगै छ नि, नेपालमा वेस्टर्नसँगै छ नि। अहिले यहाँका चिनिया तपाईँको जुन संरचनाहरू सबै वेस्टर्न हुन्, जस्तो नेपाल चीन अध्ययन केन्द्र, नेपाल चीन पारस्परिक सहयोग, जस्तो यहाँका पश्चिमासँग जोडिएका वामपन्थीहरू सबै वेस्टर्नहरू नै हुन्। यसैसँग चीनको समन्वय छ होइन। अथवा चिनियाहरूलाई अब चुनाव हुँदाखेरि पुरानै पार्टीहरू आउँछन्, त्यहाँ आफ्नो धेरै लगानी छ भन्ने लाएर अब सहयोग गरेको हो भने त त्यसमा भन्नु चाहिँ केही रहेन होइन। जस्तो चिनियाहरूलाई लागेको हुँदो अब कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी यिनीहरू नै यो निर्वाचनपछि पनि के भन्दा अब होल्ड गर्ने हुन्छन् भन्ने चिनियाहरूलाई लागेर अथवा इन्डियनहरूलाई लागेर यो निर्वाचनलाई सहयोग गरेका हुन् भने त उनीहरू त्यहाँनिर तपाईँको के भन्दा फेल खाएका हुन्, असफल भएका हुन् भने त यो विषयमा चाहिँ भन्ने कुरा चाहिँ केही रहेन। तर अब यहाँनिर तपाईँको चाहिँ हेर्दाखेरि त अब निर्वाचनप्रति त चिनियाहरूको पनि उपस्थिति छ होइन। त्यसले फेरि चिनियाहरू नै यहाँ अमेरिकनसँग छन् कि त्यसले यहाँ बालेन बन्दैमा अथवा हिजो जस्तो प्रचण्ड पनि त वेस्टर्न नै हुन् नि होइन, जस्तो शेरबहादुर पनि के भन्दा वेस्टर्नै हुन् भने उनीहरू अथवा शेरबहादुर प्रचण्डलाई जस्तो उपयोग गर्न सकिँदैन भन्ने खालले अलि टाइट रूपमा ल्याए भन्ने किसिमले हेर्ने हो भने एउटा कुरा हो। अन्यथा त चिनियाहरूको आफ्नो संरचना त होइन, उनीहरू वेस्टर्न मार्फतै नेपालमा के भन्दा आफ्नो उपस्थिति जनाइरहेका छन् र त्यसैको निरन्तरताको कडी हो यो है। त्यति बेला जब सोभियत सङ्घको प्रस्ताव तपाईँको आउँछ त्यसपछि भारतमा रहेका तिब्बती नेता टासी चोइदाक उनी काठमाडौँ आउँछन् है र त्यसपछि उनले सोभियत दूतावासमा कार्यरत सैनिक सहचारी अनाटोली लोगोनोभसँग पनि उनले चाहिँ भेट गर्छन् र अनाटोलीलाई त्यति बेला जासुसी गतिविधि गरेको आरोपमा क्यानाडाले देश निकाला गरेको हुन्छ र उनीसँगको गोप्य बैठकमा मुस्ताङमा बसेर खम्पा विद्रोहको कमान्ड गरिरहेका गे वाङदी पनि त्यसमा समावेश हुन्छन्। भनेपछि यहाँनिर के हुन्छ भन्दा तत्कालीन सोभियत सङ्घ पनि समावेश हुन्छ है। त्यसपछि जो अनाटोनी छन्, जो सोभियत दूतावासका सैनिक सहचारी, अनाटोनीले गे वाङदीसँग सबै तिब्बतको सूचना उनले चाहिँ लिन्छन् त्यति बेला र उनीहरूबीच 3 पटक बैठक हुन्छ। अब त्यो बैठक भनेको खर्च पर्चको कुरा पनि हुन्छ र तिब्बतमा चिनिया सेना उपस्थित भएको ठाउँमा र ती विषयमा पनि रुसले जानकारी लिन्छ र यस बापत त्यति बेलाको $1800 त्यो जो सैनिक सहचारी थिए सोभियत सङ्घको नेपालको दूतावासका, उनले गे वाङदीलाई दिन्छन् र त्यसपछि सम्पर्क तोड्छन्। यो त्यही पुस्तकमा छ, तपाईँको Come Boy Secret War in Tibet भन्ने पुस्तकमा छ। यो मैले शीतयुद्धकालको भनेपछि सोभियत सङ्घले कहाँसम्म राख्यो भन्दा सूचना लिनेसम्ममा उसले सम्पर्क राखेको देखिन्छ होइन। त्यति बेलाको सन्दर्भ के थियो भन्दा अमेरिकनहरूले नेपालमा रुसको उपस्थिति चाहिँ चाहँदैन थिए, त्यो अहिले पनि चाहँदैन अमेरिकनहरूले होइन। त्यहाँनिर जब रुससँग भारतको सैन्य समझदारी भयो त्यति बेला सिआइएले चाहिँ हात झिक्यो होइन र सिआइएले हात झिक्यो र उसले 69सम्म एसएफएफलाई सहयोग गरेको छ, जो भारत र अमेरिकाले संयुक्त रूपमा चलाएको तिब्बत मुभमेन्टलाई होइन। त्यसपछि 71मा पाकिस्तान र भारतबीच युद्ध हुन्छ, पुरै पाकिस्तान टुक्रिएर बङ्गलादेश बन्छ होइन, बङ्गलादेश बन्छ। त्यसपछि भारत र पाकिस्तानबीच युद्ध हुन्छ, टकराव हुन्छ र त्यति बेला त्यो समयसम्म जहाँ तपाईँको नेपालका माओवादीलाई तालिम दिइएको थियो चक्राटामा, जो विवेक शाहले उल्लेख गरेका छन्, अब कस्तो छ भने त्यो चक्राटामा टिबेटियनलाई पनि त्यहीँ दिइएको छ, नेपालको सशस्त्र प्रहरीलाई पनि त्यहीँ दिइएको छ, नेपालको सेनाले पनि त्यहीँ गएर तालिम लिएको छ, माओवादीले पनि त्यहीँ गएर तालिम लिएको छ भने टिबेटियनहरूले पनि त्यहीँ गएर तालिम लिएका छन्। भने त्यति बेला चक्राटामा 64वटा टिबेटियन कम्पनीहरू बनिसकेका रहेछन्, जसलाई 8 बटालियन र 6 कम्पनीमा विभाजन गरिएको रहेछ। र यो 23 र 24को मुभमेन्टमा तपाईँको त्यही कम्पनीका बटालियनहरू प्रयोग भएका छन्। अब यो कुरादेखि चिनिया मित्रहरू अनभिज्ञ हुनुहुन्छ भन्ने कुरा त मलाई लाग्दैन, होइन। अब मैले त्यो कुरा अब त्यो चाहिँ मान्दिनँ, होइन। र अब यो मुभमेन्ट पछिको सरकारलाई उहाँहरूले जुन किसिमले अब सहयोग गर्नुभयो, निर्वाचन नै निकास हो भनेर उहाँहरू जान खोज्नुभयो, अब यसले त के देखिन्छ भनेदेखि उहाँहरू पश्चिमा क्रस गर्ने उसमा त उहाँहरू हुनुहुन्न चिनियाहरू। यो निर्वाचनलाई चिनियाहरूले आर्थिक सहयोग गर्ने भनेको पश्चिमा क्रस गरेर चीन नेपालमा छुट्टै रूपमा आउने उसमा अहिले पनि छैन भन्ने कुरा देखिन्छ। त्यसकारण यहाँ हाम्रा साथीहरूले चीन खतरा, पश्चिमाको चीनलाई खतरा खतरा भनिराख्नुको चाहिँ अर्थ कहाँनिर छ मैले नबुझेको है, मेरो बुझाइ कम पनि हुनसक्छ, होइन। किन मैले त हिस्ट्रीको कोणबाट हेर्छु, मैले इतिहास र वर्तमानलाई जस्तो यो कमबोय सेक्रेड वार इन टिबेटमा यी कुराहरू छन्, होइन। मैले हेर्दाखेरि हिस्ट्रीको सम्बन्ध र वर्तमान मैले त्यसरी हेर्छु। त्यसरी हेर्दाखेरि किनभने यो निर्वाचनलाई चिनियाहरूले सहयोग गर्नु भनेको त चिनियाहरू अहिले पनि वेस्टर्न क्रस गर्ने उसमा त नेपालमा छैन भन्ने कुरा हो। अन्यथा त यो निर्वाचनलाई चिनियाहरूले सहयोग गर्नुपर्ने कारण त केही पनि छैन है। अब कस्तो छ भने जस्तो यो गजब छ कि पाकिस्तान टुक्र्याएर जो बङ्गलादेश बनाइयो नि, अब त्यसमा त भारतको भूमिका छ। त्यति बेला एसएफएफका 3000 खम्पा विद्रोहीहरू पूर्वी पाकिस्तान विभाजनमा छन्, होइन, प्रयोग गरिएको छ र तिनीहरूलाई बङ्गलादेशको चितगाउँमा उतारिएको छ। यो पूर्वी पाकिस्तान तपाईँको झन् के भन्दा विभाजन गरेर बङ्गलादेश निर्माण गर्ने क्रममा खम्पाहरू प्रयोग भएका छन्, होइन। जसमा त्यति बेला ब्रिगेडियर थोन्डुप ग्यातोसङ त्यसमा चाहिँ के भन्दा मारिएका छन्। जो तपाईँको नेपालमा वीरेन्द्रले खम्पा सफाया गर्ने बेलामा नेपाली सेनाले सफाया गरिदियो गे वाङदी, उनी चाहिँ के भन्दा गे वाङदीका नातपात रहेछन् र उनी बङ्गलादेश स्वतन्त्रता तपाईँको लडाइँमा चाहिँ मारिएका छन्, होइन। भनेपछि बङ्गलादेश स्वतन्त्र गर्नमा यसरी तपाईँको के भन्दा टिबेटियन खम्पाहरूको पनि तपाईँको चाहिँ हात छ। यो मेरो भनाइ होइन, यो तपाईँको चाहिँ Convoy Sacred War in Tibet भन्ने पुस्तकमै छ, होइन। यो किसिमको तपाईँको चाहिँ कनेक्सन छ, होइन। र उनले के भन्दा अमेरिकाको कोलोराडोमा प्रशिक्षण लिएर फर्केका रहेछन् र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा 59 जना तिब्बतीहरू त्यति बेला मारिएका रहेछन्। त्यसले बङ्गलादेश स्वतन्त्रता पूर्वी पाकिस्तान विभाजनमा अब तिब्बतीहरूको पनि हात छ, खाम्पाहरूको पनि हात छ। त्यस्तै म यहाँ कहाँनिर आउन खोजेको भने जस्तो पूर्वी पाकिस्तान विभाजनमा खम्पाहरूको संलग्नता छ, भदौ 23 र 24 को यो मुभमेन्टमा पनि खम्पाहरूको संलग्नता छ, होइन। खाम्पाहरू यसमा चाहिँ के भन्दा संलग्न छन् खुल्ला रूपमा। तर यो सरकार बनेको छ, यो सरकारले निर्वाचन घोषणा गरेको छ। जस्तो इतिहासमा कहाँनिरबाट तपाईँको चाहिँ गल्ती भयो भनेर करेक्सनतर्फ त तपाईँको के भन्दा चिनियाहरू त यहाँनिर देखिएन नि त, उनीहरू त यो निर्वाचन गराउने लाइनमा गए, होइन। जस्तो तपाईँले कति याद गर्नुहुन्छ त्योभन्दा पूर्व पनि उनीहरूले जस्तो बोलायो नि, चीनले बोलायो नि विवेक शाह जो दरबार हत्याकाण्डको समयका सैनिक सचिव, होइन, चाइना स्टडी सेन्टरको अध्यक्षको विवेक शाहसँग एकदम घनिष्ठ सम्बन्ध छ। अब विवेक शाह त दरबार हत्याकाण्डभन्दा बाहिर त हेर्न सकिँदैन, उनले जतिसुकै सफाया दिए पनि। त्यसपछि त्यति बेलाकै गुप्तचर प्रमुख देवीराम शर्मा जो दरबार हत्याकाण्डको समयमा राष्ट्रिय अनुसन्धान विभागको प्रमुख छन्, जस्तो चिनीहरूले उनीहरूलाई बोलाए, होइन। यहाँ सिआईका मान्छेहरूले राजा निकट भनेर प्रोपागन्डा गरेर, उनीहरू राजा निकट होइन नि त, उनीहरू त के भन्दा तपाईँको चाहिँ नि दरबार हत्याकाण्ड हुँदाको एउटा सैनिक सचिव एउटा गुप्तचरको प्रमुख भनेपछि त उनीहरू काहीँ न काहीँ सामेल छैनन् भन्ने कुरा त होइन, होइन। अब उनीहरूको सम्बन्ध त चाइना स्टडी सेन्टरसँग पनि राम्रो छ नेपालको, होइन। यिनै मान्छेहरू छन् साइनो वेस्ट तपाईँको चाहिँ मोडालिटीमा भनिसकेपछि त्यसपछि उनीहरू फर्केर आए, जस्तो यहाँ जति पनि तपाईँको चाइनिजहरू, हामीले यो चाइनिज चिनिया चिनिया भन्छौँ, त्यो सबै वेस्टर्नसँग छ। अब मैले थाहा पाए अनुसार त्यो बिचमा थिए यिनीहरू, तर पछि फेरि चीन निर्वाचनलाई समर्थन गर्न गयो होइन। पछि चाहिँ ऊ तपाईँको के भन्दा इलेक्सनलाई समर्थन गर्न गयो, यो तपाईँको झन् फागुन 21 को इलेक्सनलाई। अब त्योभन्दा पहिला यहाँको चिनिया राजदूत, नयाँ चिनिया राजदूत आउनुभन्दा पूर्व पुरानो विदाई भएर गएको नयाँ चिनिया राजदूत नआइसकेको अवस्थामा एउटा आर्टिकल आयो युफो हाई भनेर छदम नाममा, त्यो त चिनिया फर्स्ट सेक्रेटरीले लेखेको रहेछ, पछि थाहा भयो होइन। नेपालीहरू लोभी अन्टसन्ट, अब त्यसलाई एउटा तपाईँको चाहिँ के भन्दा फेरि त्यो जुन अनलाइनमा आयो नि त्यो त ठ्याक्कै जङ्गी अड्डासँग जोडिएको मान्छेले चलाउने हो त्यो होइन, जङ्गी अड्डासँगै जोडिएको मान्छेले चलाउने हो। जस्तो चाइना स्टडी सेन्टरको अध्यक्षले त त्यो विचारमा पूर्ण सहमत छु भनेर चाहिँ उहाँले चाहिँ दिनुभयो होइन। युफो हाईको विचारमा पूर्ण सहमति छ भनेर पनि उहाँले लेख्नुभयो, बालेन शाहले देश बनाउँछन् भनेर पनि उहाँले नै लेख्नुभयो। अब यस्तो छ, जस्तो बारबारा फाउन्डेसनको संस्थापक नै चिनिया दूतावासले के भन्छ संरक्षण गरिरहेछ है। अब यो 23 र 24 को मुभमेन्टमा बारबारा फाउन्डेसनको यत्रो चाहिँ तपाईँको संलग्नता छ, जबकि त्यो बारबारालाई तपाईँको चाहिँ प्रतिबन्ध लगाउने मान्छे पञ्चायतकालमा राजा वीरेन्द्र हुँदै प्रतिबन्ध थियो, पछि चाहिँ तपाईँको यो प्रतिबन्ध गोविन्दराज जोशीले लगाउनु भएको छ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा। अब उनलाई नागरिकता दिने मान्छे त प्रचण्ड र वामदेव गौतम हुन्। स्वयं प्रचण्ड चिनियाहरूसँग अब नजिक रहेका नेताहरूमा गनिन्छन् 62 63 पछि होइन। जस्तो उनले 12वटा सम्झौता गर्नेमा चीनसँग सुरक्षा सम्झौता पनि गरेका छन् होइन। जस्तो बिआरआईदेखि लिएर यो सबै गर्दाखेरि के भन्दा प्रचण्ड नै छन् होइन। भनेपछि यो छ तपाईँको चाहिँ यहाँको नेपालसँगको चिनियाहरूको सम्बन्ध यस प्रकारको छ। अब यो अवस्थामा जस्तो अब अहिले सी जिनपिङको पुस्तक जल्यो अथवा भोलि अरू पनि जल्लान्, ती कुराहरू जो बाहिर आए होइन। अब यी विषयवस्तुमा यहाँको तपाईँको के भन्दा चिनिया दूतावास अथवा चिनिया दूतावासको संरचना होइन। अब यो त तपाईँको चाहिँ जस्तो सामान्य तपाईँको तर्साएर तर्सिँदैनन् भन्ने कुरा त जस्तो त्यो युफु हाईको नाममा त यसो तर्साउन आएको न हो। मैले भने नि यो के भन्दा नेपालको सन्दर्भमा अब सफ्ट पावरको जो चिनिया पार्ट हो, मलाई चाहिँ त्यो सकिए जस्तो लाग्छ। तथापि उनीहरू के भन्दा अब सफ्ट पावर मार्फतै खेल्दै आए होइन। किनभने पश्चिमी प्लेटफर्ममा सफ्ट पावर मार्फत नै उनीहरू योभन्दा अगाडि पनि तपाईँको चाहिँ अब के भन्दा चाहिँ खेल्दै आए। सम्भवतः उनीहरूको अबको दिशा पनि त्यही किसिमले खेल्न सकिन्छ भन्ने उनीहरूको त्यो किसिमको रिडिङ होला होइन। अब त्यसमा त्यो त हाम्रो कुरो भएन, उहाँहरूको के भन्दा चिनियाहरूको कुरो भयो है। जस्तो त्यो तर्साउनलाई आएको थियो नि युफु आएको, तर्सेनन् नि त होइन। चिनिया दूतावासको फर्स्ट सेक्रेटरीले लेख्ने अनि छदम नाममा फालेर ल अब यहाँ चिनले गर्दैछ भनेर जुन किसिमको एउटा नयाँ राजदूत आउनुभन्दा पहिला तर्साएर अब सफ्ट पावर मार्फत होइन अब आफ्नो इन्ट्रेस्ट फुलफिल गर्न सकिन्छ कि भन्ने उद्देश्यले आएको चाहिँ लाग्यो मलाई त्यो होइन। त्यो अब तर सी जिनपिङको पुस्तक जल्दासम्म त त्यो कुराले त काम त गरेन होइन। त्यसले हामीले तिब्बत मामला र चिनियाहरूको इन्ट्रेस्टलाई हेर्दा यसरी हेर्नुपर्छ। त्यहाँ सिआइए पनि छ, त्यहाँ केजिबी पनि देखिन्छ हिजो शीतयुद्धकालमा होइन, आफ्नो इन्ट्रेस्ट अनुसार। अब खम्पा सफायाकै कारण सम्भवतः नेपालमा वीरेन्द्र मारिनु परेको छ, किनभने जुन सेनाले खम्पा सफाया गर्यो त्यही सेनाभित्र सिआइएले आफ्नो चाहिँ के भन्छ स्पेसल अमेरिकन टास्क फोर्स खडा गर्यो होइन। अब त्यसैको जगमा आज अमेरिकी सैन्य जनरलहरूका भ्रमणहरू यसरी चाहिँ भइरहेका छन् होइन, भने त्यही जगमा भएका छन् नि त, त्यो दरबार हत्याकाण्डको जगमा भइरहेछन्।
भनेपछि यो बिचमा तपाईँको चाहिँ के भन्दा चिनियाहरू कहाँ छन् त, होइन? उनीहरू सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स सन्दर्भमा उनीहरू कहाँनिर छन्, होइन? दरबार हत्याकाण्डको सन्दर्भमा उनीहरू कहाँनिर लिक भए, होइन? अहिलेको सन्दर्भमा उनीहरू चाहिँ कहाँनिर छन्? त्यसले पहिला तपाईँको के भन्दा नेपालको सन्दर्भमा चिनियाहरू यो यहाँ हामीले भने जस्तो चाहिँ यो चाहिँ लाग्दैन, होइन? त्यसले अब पश्चिमसँगको सम्बन्ध त हाम्रोभन्दा बढी छ चिनियाहरू, होइन? उनीहरूको वैश्विक टकराव पनि छ, सम्बन्ध पनि फेरि त्यस्तै छ, रसियनहरूको जस्तो त होइन नि, बरु रसियनहरूको होइन क्या, रसियनको पश्चिमसँग उसको फरक सम्बन्ध हो, चिनियाहरूको त तपाईँको हाम्रोभन्दा बढी सम्बन्ध छ, होइन? भनेपछि अब नेपालको तपाईँको चाहिँ सन्दर्भमा अहिले पनि वेस्टर्नबाट तपाईँको चाहिँ चीन अलग छैन है। मैले यहाँनिर आउन खोजेको जस्तो संरचनागत रूपमा चीन नेपालमा वेस्टर्नबाट अलग अहिले पनि छैन। वेस्टर्नबाट चीन अलग नहुँदासम्म यी गतिविधिहरू भइरहेको छन्, होइन? यी गतिविधिहरू त भइरहेको छन्। पहिला त तपाईँको नेपालको सन्दर्भमा चीनले समीक्षा गरेको हुनु पर्यो नि त, होइन? पहिला त नेपालको सन्दर्भमा चिनीहरूले समीक्षा गरेको हुनु पर्यो भने समीक्षा त उनीहरूले नेपालको सन्दर्भमा गरेका छैनन् नि त। पुरानो संरचना वेस्टर्नसँग छ, त्यो वेस्टर्न संरचनाबाट यी गतिविधिहरू भइरहेछन् र त्यसले हामीलाई असर गरेको छ, त्यसमा समीक्षा गर्नुपर्छ भन्ने कुरा त चिनियाहरूको काहीँ पनि देखिएको छैन नि यो निर्वाचनलाई समर्थन गर्दासम्मको अवस्थामा त, होइन? अब गऱ्यो भने हेर्न बाँकी छ, होइन? त्यसले यो निर्वाचन चिनियाहरूको पनि समर्थनमा भएको निर्वाचन हो। 58 करोड सहयोग भनेको के त, होइन? जस्तो 2019 को युक्रेनको निर्वाचनलाई रुसले सहयोग गरेको छैन कि, हेर्नुहोस् न, होइन? मैले यो तपाईँको यो इतिहासको फेरिस्त किन दिएको भने अहिलेको चीन बुझ्नका निमित्त यो इतिहास पनि हामीले बुझ्न जरुरी छ। र जबसम्म चीन वेस्टर्नबाट करेक्सन भएर नेपालमा वेस्टर्न मेसिनरीभन्दा अलग्गैबाट उसले सोच्दैन, अब यो गतिविधि त के भन्दा चाहिँ भइरहन्छ। त्यसैले हामीले हेर्दा यो जोड कोणबाट हेर्नुपर्छ र हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। धन्यवाद।